के छ त हो तिमीहरूको तिज पनि आउनु लाग्यो।
आउनु लाग्यो, आउनु लाग्यो, साडी किन्नु पर्ने, पैसा पनि छैन।
साडी किन्न पैसा चाहिन्छ त, पसलमा गएर माग्न दिइहाल्छ नि।
त्यही त नि।
त्यही त, तिमीहरू त राम्रो राम्रो छौ, देला नि त, आफू त नराम्रो परियो।
पसलेलाई नै यसो आँखा झिम्काइँदैन,
यो त नराम्री छेरे हेर्न,
साडी यतिकै दिन्छ
तिमीहरूको त बोयफ्रेन्डले
नराम्री रे।
केही भनेको।
पनि किनिदिन्छ होला, आफ्नो त बोयफ्रेन्ड पनि छैन यार।
बोयफ्रेन्ड
मेरो बोयफ्रेन्डलाई भनिदिउँ त।
पर्दैन होस् त्यस्तो।
तेरो बोयफ्रेन्डले तँलाई त किनिदिन्छ होइन, यसलाई के किनिदिन्थ्यो?
त्यही त, सही कुरा गरेछ तैँले।
कस्तो मगन्ते परेछ
उसले यसलाई किनिदिन्छ अरे।
बिचरा। म त आफै किन्छु, त्यस्तो बोयफ्रेन्डको के भर परिराख्नु।
तैँले त अनि पोहोर साल पनि उल्टो तैँले चाहिँ बोयफ्रेन्डलाई किन्दे होइन, यसले उल्टो आफ्नो बोयफ्रेन्डलाई लुगा किन्दे कि क्या?
बाउको सम्पत्ति होला डल्लै, आफ्नो त छैन। अब
तेरो किनिदियो त,
मेरो पनि त्यही पारा त हो नि।
तिमीहरूको त बोयफ्रेन्ड राम्रो राम्रो छ होला है, आफ्नो त पहिला चाहिँ थियो,
चाहिन्छ भने दुवैजनाको दिउँ है।
दिउँ दिउँ तै राख,
सानो स्कुल पढ्ने बेला त थियो।
अँ हामीलाई काम छैन,
हामीलाई त हामीलाई त कहिले छोड्नु जस्तो भएको छ।
चाहिएन होइन, अब धेरै माया गर्ने, साथ दिने सधैँभरि होइन, रिस नगर्ने, शङ्का नगर्ने, साथ दिने, सपोर्ट दिने भयो भने चाहिँ ठिकै हो बोयफ्रेन्ड बना, नत्र त सिङ्गल लाइफ नै चिल लाग्छ यार।
मेरै बोयफ्रेन्ड लैजा नि त, बोका बोका पनि
चाहिएन भयो तिमीहरूको।
लगी हेर्न है एकचोटि।
छ, बोका बोका जस्तो पनि छ त्यो।
छ्या, तिमीहरूको जुठो चाहिँ म खाँदिनँ है।
हामीले जुठाइहाले होइन।
छ्या छ्या,
त्यो औँठी नखा के ला।
जुठो रे फेरि, के भात हो र जुठो हुनलाई?
यो पनि मेरो आमाले दियो यार।
हेर्न यो त भात खाएको चाहिँ कुरा गर्छ, जुठो खान्न तिमीहरूको अरे।
खै होला के होला, यसको नि होला है।
अनि के त तिमीहरूको बोयफ्रेन्ड लिएर जा अरे, अनि तिमीहरूको
होला नि, अहिलेको हुँदैन मान्छेको,
बोयफ्रेन्ड लाने जस्तो देखिस् क्या,
नत्र त अहिलेसम्म बनाइहाल्थिस् नि।
बनाएको छैन है।
ए मलाई त त्यो कहिले छोड्ला जस्तो भएको छ, खालि पिछा गरिरहन्छ, छिनछिनमा फोन गर्ने, कचकच कचकच भेट्न बोलाइरहने, घाँडै भएको छ।
गाह्रो छ,
तैँ लैजा नि त मेरो
चाहिएन
दिक्क लाग्ने।
बोयफ्रेन्ड।
है चाहिएन, तेरो बोयफ्रेन्ड चाहिँ लैजा नभन्। अचम्म,
अनि
अनि कसको नयाँ
अब
किन अहिलेसम्म
खोजिदिउँ,
बोयफ्रेन्ड लिएर जा त पर्ला नि बिस्तारै।
लभ नपारे कि त?
अब तिमीहरू जस्तो परेन, म आफै खोज्छु।
नयाँ खोजिदिउँ त।
मलाई त्यस्तो अब त्यो हाइफाई धनी चाहिएन कि, एकदम बुझ्ने इमान्दार भयो भने पुग्छ।
अनि भोलि अनि साडी चाहिँ बुढाबुढी नै माग्न जाने।
त्यही त नि,
त्यो होइन यार, दुःख दुःख गरेर कमाओस् बरु, यस्तो होस् उस्तो होस् होइन, तर चाहिएन मलाई धनी यार, एकदम धेरै माया गरोस्।
मेरो बोयफ्रेन्ड त त्यो कुकुर हल्ल्या जस्तो लुखुर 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 हल्लिँदै हिँड्छ, काम लाग्छ।
ए यहाँ हेर त, फोन ट्राई गरे गरे मेसेज आइसक्यो।
छोडिदिए अहिले चाहिँ नगर फेरि,
कहाँ गयो, के खाइस्, कोसँग छस् भन्छ होला होइन।
अँ अँ
पहिला मेरो स्कुल पढ्ने बेला चाहिँ लभ परेको थियो है क्लासको साथीसँग, अनि
खालि त्यही भन्ने।
देखि।
त्यो पनि अहिले चाहिँ छैन भन्न खोजेको है फेरि।
ओहो,
होइन, अब जे भयो नि,
ल ल ठिक छ, जे भए नि राम्रो होस् होइन।
जे भयो नि बोयफ्रेन्ड बनाइस् भने अलि टन्न कमाउने बनाए, हाम्रो जस्तो बनाएर काम छैन हेर।
अब खै यार, हुन त धन सम्पत्ति मात्रै चाहियो नि होइन नि त यार। अब त्यो यहाँ सुन्न, धन सम्पत्ति धेरै होला अरे, त्यसले माया नै गरेन भने त्यो अर्थ के काम भयो त?
त्यो पनि चाहिन्छ नि त,
लो लो भन त आफै।
सबै थोक चाहियो।
मायाले के हुन्छ भने
अब बरु कोहीसँग धन सम्पत्ति छैन, उसले माया गर्छ, अब उसले नखाइ नखाइ पनि हामीलाई दिन्छ भने त्यो पो हो त यार।
भोलि त्यही कुरा झगडा पर्छ, अहिले भनेर के गर्नु है।
त्यही त नि, हामीलाई अब अहिले एउटा गिफ्ट दिन सकेको छैन।
के भोगिसक्यो हो, थाहा भइसक्यो त सबै तिमीहरूलाई।
तिजमा एउटा एउटा गिफ्ट देखा, मलाई त देखाएन हेर, तँलाई त देखाइदेखाएन, एउटा गिफ्ट अहिलेसम्म लभ परेको 2 वर्ष भयो।
त्यस्तो माग्नेले नि दिन्छ त नि गिफ्ट।
उल्टो तैँले दिइरहेको छस् नि त्यसलाई नि गिफ्ट। मेरो त्यही हालत छ, मैले पनि देखाइनँ, त्यसले पनि देखाइन। मलाई त त्यो सुरु सुरुमा त ठिकै जस्तो लागेको थियो, राम्रो लुगा लाएर भेट्न आएको थियो क्या मलाई फर्स्टचोटि डेटमा आउँदा त साथीको मागेर लाएर आएछ है पराले, कस्तो नै अब राम्रै घरको होला, राम्रै कमाउने होला नि, कोट प्यान्ट लाएर आएको थियो क्या।
त्यो नि मागेर ल्याएको छ क्या।
अनि बाइकमा आएको, त्यहीमा फेरि पल्सर बाइकमा, अनि आहा कस्तो है रहेछ केटाको भने है, लभ गरिहालेँ।
आमामा,
लास्टमा त साथ धोती न टोपीमै साथीको बाइक मागेको रहेछ, अनि कोट प्यान्ट पनि त्यही साथीको मागेको रहेछ।
लास्टमा धोती न टोपी।
अनि
ए हेर यसको हरिबिजोग,
देखि
तेरिका
लास्टमा छैन होइन त। त्यही भएर नानी बुझेर लभ गर्नु के।
पाएदेखि त्यसको पाएदेखि अब त्यसको त्यही साथी छ नि पल्सरवाला बाइक भएको, त्यसलाई चाहिँ पटाउँछु भनेको।
ओहो ल ल ल,
ओहो चर्की चाहिँ यो त सक्छ फेरि, हिम्मतवाली छ, पटाउँछ यसले
यसले पछि छोडे छैन क्या, यो वालाले पछि छोडे छैन।
छोडा न अब बिस्तारै बिस्तारै।
त। यसले त हप्तामा 3-4 वटा बोयफ्रेन्ड फेर्छ कि क्या हो?
त्यसले उस्तै पऱ्यो भने फेर्नै पऱ्यो नि, उस्तै पऱ्यो भने आज एउटा भोलि अर्कै।
त्यस्तै परे त फेर्नै पर्यो नि होइन।
के हो यार यो त।
कडा कडा।
महिनामा 30 दिन हुन्छ, 25 दिन 25वटा बोयफ्रेन्ड बनाउने, 5 दिन छुट्टी।
उइ के सुन्न, केटाहरूले मात्रै केटी फेर्छन् भनेको त केटीले पनि केटा फेर्दो रहेछन् है।
अहिले जमाना फेरिसक्यो क्या, कहाँ केटाहरूले केटी फेर्दै हिँड्ने जमाना गयो हेर केटी।
खै जमाना उल्टो छ।
हामी पनि अब बोयफ्रेन्ड फेर्दै हिँड्ने।
आमा
तेरिका तेरो चाहिँ के छ भन्न, बोयफ्रेन्ड फेरेको कि छैन?
छ्या मेरो यी देखिनस्, त्यही त हो नि, ताइन तुइको कस्तो
ए यसले फोन गरिरहन्छ त्यही त।
कस्तो ताइन तुइको।
लामखुट्टे नै लामखुट्टे आउने ठाउँ रहेछ छ्या।
गफ गर्ने ठाउँमा त कहीँ पाएनौँ हामीले।
खोइ अब यहीँ जुर्यो।
होइन अब गाउँतिर गऱ्यो भने अरूले सुन्लान्, नराम्रो भन्लान्, ए कस्ता रहेछन् यिनीहरू त भन्लान्।
त्यही त अब
घरमा बसेर कुरा गरौँ भने बा आमाले
भन्छन् भन्छन्,
सुनि अनि यो त्यो गाउँलेको अगाडि यस्तो कुरा गर्ने कुरा भएन।
यही हो क्या हाम्रो त जक्सनै यही भनौँ न, अब सधैँ भेट गर्ने।
त्यो केही गाउँलेहरूलाई बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेपछि के के नै भए जस्तो हुन्छ फेरि।
नसुने त घरमा त उसै कुरा लगाइन्छ न अब। अनि
त्यही त नि, अहिले हामी टिन्टीलाई गफ गराइदिएको भए नि पुरानो।
हेर केटी हो, म चाहिँ अब सुन, म चाहिँ बोयफ्रेन्ड सोयफ्रेन्ड केही बनाउँदिनँ। अब बा आमाले जस्तोसँग मागेर दिनुहुन्छ त्यस्तैसँग बिहा गर्छु।
ओहो
अब बा आमाले पनि खोजिदिनु भएन भने पछि अब बिहा गर्ने उमेर त छँदैछ नि यार, अहिले नि के बिहे गर्नु,
सुन्न, बरु त बे चाहिँ बाउआमाले खोजिदिएकै केटासँग गर्लिस, एउटा बोयफ्रेन्ड चाहिँ बना न है, यसो रमाइलो गर्न घुम्न त पर्यो नि।
क्या बनाइ हेर्न,
घुमाउँदैन होला के अब,
घुमाउने खालको गर त खोजेर यसो बुझेर होइन,
अनि घुमाउने ओर्ने यस्तो मस्ती गर, पछि बिहे भने बाबुआमाले खोजिदिएको केटासँग गर्लिस।
पछि घुम्छ भनेर पाउँदिनस्,
त्यस्तो हुँदैन है।
त्यही त नि, अनि
अब एउटासँग हुन्छ नि त लभ गरेर अब अर्कोसँग बिहे त कसरी गर्ने?
त्यो वाला लभ नगर न।
त्यही त नि, टाइम पासवाला लभ गर क्या, कस्तो कस्तो
छ्या यिनीहरू त कस्तो पात्तेको यार।
हामीले चाहिने कुरा भन्यो त नि होइन,
त्यही त नि, टाइम पासवाला लभ गर क्या, मनदेखि गर्ने होइन क्या।
म त हेर है, माया गरेपछि त मनदेखि गर्नु मन लाग्छ। अब नबुझ्नेले पो नबुझेर यस्तो तनाव भयो त यार, नत्र त उहिले अब कक्षामा सुरुमा अब कक्षातिर हुन्छ नि त स्कुल पढ्ने टाइमतिर लभ गरे त थियो नि, अब त्यो लभ अहिलेसम्म भइदियो भए हेर त।
त्यस्तै नबुझ्नेलाई नबुझ्ने खालको गर्नुपर्छ के। त्यस्तो त सम्झिने है,
त्यही भने
तर अहिलेको जमानामा यार कोही केटा ल केटी कसैको पनि एउटासँग चाहिँ लभ परे हुन्न यार, मैले देखेको
अँ हुँदैन।
एउटासँग हुँदा हुँदै अरू 10 जनासँग हुन्छ के।
हो क्या। छैन छैन मेरो बोयफ्रेन्ड छैन, छैन छैन मेरो गर्लफ्रेन्ड छैन भन्छन्, तर त्यसकै चाहिँ झन् धेरै बढी हुन्छ।
बिहे गरे मान्छेको त हुन्छन् 10-20 जना, बिहे
अँ बिहे नभएको त कुरै भएन।
त्यो
नहुनेको त कुरै भएन, त्यो त
झन् सबभन्दा बढी
अनि
नसोचे नि हुन्छ।
त
भन्न तेरो बोयफ्रेन्डको नाम चाहिँ के हो नि?
ए त्यसको नाम थाहा पाएर के गर्छस्?
भन्दैन, भन्न तेरो भन्
ए त्यस्ताको नाम नि के लिनु?
त्यस्ताको नाम के लिनु यस्तो गफ गर्ने बेलामा।
भन्न सुन
ऊ भन्न यहाँ फेरि आइसक्यो,
त्यो आज छ भोलि छैन के? आज यही दिनको बोयफ्रेन्ड हो त्यो, भोलिदेखि अर्कै हुन्छ होला के नाम
फेरि भोलि अर्को नाम भन्नु
होइन आज
भनेर केही
पर्ला।
ल आजको भन्न त, आजको बोयफ्रेन्डको नाम के हो?
फाइदा, नाम भनेर काम छैन। त्यो नाममा केही राखेको छैन क्या।
कति है नाम पनि भन्दैन।
यसलाई फेरि कस्तो नाम थाहा पाउन मन लाग्छ।
मैले त नामै बिर्सेँ क्या हो,
भोलि अनि फेरि भोलि फेरि नामै थाहा नहोला रे, तेरो र मेरो बोयफ्रेन्ड एउटै पर्ला रे।
सुन्न सुन्न, यसले नामै बिर्स्यो क्या भन्छ बोयफ्रेन्ड।
के हो नाम अलिक बिर्से बिर्से जस्तो भयो है।
ए त्यही भने त्यस्ताहरूको नाम सम्झेर नि काम छैन कि।
ए त्यस्तो कुरा छोड्दै क्या। ए त्यो
त्यो एउटा गिफ्ट दिनु नसक्ने बोयफ्रेन्डको नाम सम्झेर के गर्नु छ र?
हो यार, गिफ्ट चाहिँ दिँदैन अहिलेसम्म। अब बोयफ्रेन्ड त बनाएँ मैले नि, एउटा बनाएको थिएँ, अब त्यसले पनि होइन स्कुल पढ्ने
यसको नि रहेछ।
त्यो स्कुलको भन्दै
बेला
ए स्कुलको कुरा।
थियो क्या
अनि गिफ्ट सिफ्ट नि दिँदैन।
बिचरा स्कुल पढ्ने बेला त पढोस् कि कमाओस् कि अनि गिफ्ट दियोस् नि, यो पनि रहेछ
ऊ बिचरा हो नि,
अब के गर्नु त अब अहिले बोयफ्रेन्ड बनाऊ भने के बनाउनु अब?
फेरि।
हेर है अहिलेको जमानामा कसैको विश्वासै लाग्दैन मलाई यार।
हामीलाई पनि लाग्दैन,
लाग्दैन हामीलाई, हामीले पनि त्यही टाइम पास गरे हो नि।
अनि त्यो थेट कति है टाइम पास भन्छ है सिधै।
हो कि होइन भन्न, टाइम पास त हो नि।
टाइम पास त हो त नि, अब के गर्नु।
तर तिमीहरू चाहिँ हिम्मतवालै हो यार, म त डर लाउँछ, मलाई डर लाग्छ यार।
हामी पनि तिनीहरूसँग कुन सा बिहे गर्नेवाला छौँ र, त्यो केही नभएको त्यो भिखारीहरूसँग।
खोइ बुङ्गाहरू
त्यस्तो पनि भन्छ। यस्तो हो केटी, म तिमीहरूलाई एउटा कुरो भन्छु, चाहे मलाई गलत सोचे सही होइन, माया गरेपछि
यो सम्झाउनु थाल्यो कि हो यसले हेर्न।
कति नै हामीलाई सम्झाउने फेरि।
सुन्न, अब माया गरेपछि एकदम धेरै माया गर्नुपर्छ, मनमुटु दिएरै माया गर्नुपर्छ। अब त्यो टाइम पास भनेपछि भोलि अब हो न, तिमीहरूले टाइम पास गरेर उसले रियल सोचेर तिमीहरूलाई माया गरेर उसले भोलि अर्काको मन त दुखाइदिनु भएन नि त यार, त्यो भन्न खोजेको।
त्यो दुखाएको र दुखाउने नदुखाउने त थाहा भइहाल्छ नि होइन, हामीले जस्तोलाई त्यस्तै व्यवहार गर्ने हो
त्यही त नि, थाहा भइहाल्छ नि, हो नि। त्यही माथि
लौ लौ तिमीहरू जान्दछौ के के गर्ने गर।
कि। भोलि यसैको ए मेरो त यस्तो भयो भनेर सुन्नुपर्छ हामीले, के के कुरा गर्छ यस
अर्कैसँग बिहे गर्नु पर्यो, त्यसलाई छोडिदिएँ भनेर सुन। अनि
होइन होइन, म त बिहे नै गर्दैन यार, म त मेरो मम्मीसँगै बस्छु सधैँभरि।
हेरिराख्न। ल हेरौँला नि,
ओहो, यसको बिहेमा हामी आएर नाच्ने त होला नि।
बिहा गर्दिनँ रे,
नो
हेरौँ, सबभन्दा हामी टिन्टीमा सबभन्दा पहिला यसकै फर्स्ट यसले गर्छ क्या।
हेरौँला हेरौँला। फर्स्ट यसैले बिहे गर्ने, फर्स्ट यसैले बिहे गर्ने होला। अहिले चाहिँ के के टाँसेर आयो, कहाँ गएर आयो, के हो
त्यस्तो
खोइ कहाँ झाडीतिर गएर आइजति चाहिँ बोयफ्रेन्ड
यो?
छ्या होइन यार, होइन होइन,
छैन मान्छे।
जङ्गलको बाटो छ भन्न।
भन्न भन्न खै अरू पनि केही लागेको कि यसको?
जङ्गल छ्या छैन, त्यति छैन, दुईटी भएर मेरो खिल्ली उडाउँछ हौ।
होइन जिस्काएको नि ल,
नत्र त अनि के यो अनि घाँस टाँसेर आएछिस्?
अनि होइन नि त, अब बाटो हेर्न हिजो अब बर्खा टाइममा झाडी छ अलिकति, पात पतिङ्गर लाग्यो होला नि, पात पतिङ्गर यसो
आकाशबाट घाँस खस्छ, लाग्यो लाग्यो ल
त्यो त पात पतिङ्गर लाग्नलाई नि अब होइन।
त्यस्तै हो। अब
त्यो
त्यस्तो नसोच। अब जम्मै ढिला
जति कुरा गरे नि अब
ए
भइसक्यो यहाँ
जाम होला है।
लामखुट्टेले नि साह्रो टोक्यो हो।
लामखुट्टेले यहाँ डेङ्गु लाग्ला जस्तो भइसक्यो है।
गफ मात्रै गरेर के बस्नु है।
अब घरतिर गएर कुरा गरौँ।
त्यही हो साथी, आफूसँग त पैसा छैन, तिज आउनु लाग्यो, यसो हेल्प गरायो एउटा दुइटा साडी काट्न ल, सपिङ गर्नलाई
तिनजना जाउँला नि होइन पसलतिर,
अँ भने पैसा किन चाहियो फेरि,
ल ल जाउँ।
जाम।
बाटोतिर कोही भेट्यो भने यसो।
त्यही त थुक्क यार यो त।